देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतोखिलास्य। प्रसिद्ध विश्वेश्वरी पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। आज 2083 असारको 30 गते मङ्गलबार, अहिले बिहानको 6 बजेर 30 मिनट गइरहेको छ। म यो समय श्री बुढी गण्डकी र त्रिशुली नदीको सङ्गम गौरीशङ्कर सङ्गम नामको गोर्खातर्फको गौरीशङ्कर घाट परिसरबाट, नीलकण्ठ महादेवको परिसरबाट यी आवाजहरू तपाईहरूलाई पस्किएको छ। एउटा वैदिक विज्ञानको खोज र अनुसन्धानको बाटोमा उभिँदै गर्दा हामी त्यो जैविक जगतको जुन संरचना, इन्जिनियरिङ, त्यो विज्ञान जुन विविध जैविक शरीरहरू, उनका कर्मभोगहरू, उनका आहार विहार निद्रा विषयहरू, उनका गुणधर्म स्वभावहरू, यो एउटा अत्यन्त एकान्तमा बसेर ऋषिहरूको परम्पराको त्यो समाधि भाषामा जब हामी डुबुल्की लगाउँछौँ, त्यति बेला हामीलाई यो प्रकृतिको जैविक जगतको विविधता जब देखिन थाल्छ, त्यो हामीले हाम्रा शास्त्रहरूमा इसारा गरिएका ती इन्द्रादि देवता हुन् अथवा रुद्रादि देवता हुन् अथवा ती वरुण, वायु र जे जति पनि देवताहरू हुन्, सबैको अनुभव गर्ने अवसरहरू मिल्छन्। तपाईँ वनस्पति जगतमा जानुभयो भने, तपाईँ पशुपन्छी त्यो जगतमा जानुभयो भने, तपाईँ विश्व मानव जातितर्फ जानुभयो भने, तपाईँ यी जीव जगतले खाने आहारहरूको विषयमा जानुभयो भने, तपाईँ यो सब सोचेर र देखेर स्तब्ध हुनुहुन्छ। जब मैले मेरा पूर्वज आत्रेय ऋषिहरू ती अत्रि, अनुसूया, दत्तात्रेय र ऋषि दुर्वासालाई स्मरण गर्दै एउटा आत्रेय उपाध्याय ब्राह्मण नस्लमा प्रादुर्भाव भएका नाताले र परमहंसहरूको त्यो भिक्षु तीर्थ जीवनलाई एउटा एक्लो मागन्ते जीवनको बाटो त्यो प्रकृतिको खुला विश्वविद्यालयमा एउटा भिखारी विद्यार्थी बनेर जसले यो प्रकृतिलाई देख्यो र अध्ययन गर्यो, उसैले नै आज यी आवाजहरू पस्किरहेको छ, ताकि जनचेतना र जनशिक्षा मिलोस् कि हामीले हाम्रो प्रकृतिको जैविक जगतलाई बनाउने प्रति विचार गरौँ र उसको इन्जिनियरिङ। जब जब म मेरो आफ्नो जीवनलाई देख्न पुग्छु र मैले मेरो भौतिक शरीरलाई माता तत्त्वको गर्भमा त्यो अण्ड, डिम्ब, रज र त्यो बीज रस, त्यो गर्भ अङ्कुर अनि त्यो माता तत्त्वको महिमा अनि यो विश्व मानव जातिको सिर्जना, पालन र संरक्षण, यस्तै यस्तै विचारहरू म एकान्तमा बसेर जब आफूलाई नै देख्ने गर्छु, हिजो कुन परिस्थिति थियो र आज एउटा 60 वर्ष विगत यो धरतीलाई देखेको र टेकेको समयहरूलाई अनुभव गर्दा गर्दै बालहरू पनि सेतम्मे भइसके, तर हाम्रा ती अन्धविश्वासका विचारहरूले जसलाई सत्यको विचार गर्न दिइरहेको छैन, धर्मको यथार्थ स्वरूप देख्न दिइरहेको छैन, त्यहाँ पुगेर जब मैले यो मानव शरीर बनाउने त्यो कलाकार इन्जिनियरलाई स्मरण गर्छु, त्यो वैज्ञानिकलाई स्मरण गर्छु जसले मस्तिष्कको विकास गर्यो, जसले रक्त सञ्चार प्रणाली बनायो, जसले श्वास प्रश्वास प्रणाली बनायो, जसले पाचन प्रणाली बनायो, जसले हाम्रो यो भौतिक शरीरमा आवश्यक पर्ने उसको कर्मसँग सम्बन्ध राख्ने जे जति भोगहरू छन् ती भोग गर्न योग्य भौतिक शरीर त्यो नारी पनि हुन सक्छ, त्यो पुरुष पनि हुन सक्छ र त्यो त्रिलिङ्गी पनि हुन सक्छ। त्यसैले हाम्रो वैदिक विज्ञान त्यहाँ पुगेर आफ्ना पूर्वज ऋषिहरूलाई स्मरण गर्न सङ्केत गरिरहेको छ र त्यहाँ पुगेर एउटा यस्तो सन्देश दिइरहेको छ कि हामीले प्रयास गरे आफूभित्र रहेको त्यो चेतन आत्मा त्यही परमात्मा हो, त्यही ईश्वर हो, त्यही ब्रह्म हो र त्यसैलाई बुझ्ने प्रयास जसले गरे उनीहरूले जीवन विदेह मुक्तिलाई पनि प्राप्त गरेका कुराहरू हामीले आजसम्म सुनिरहेका छौँ। यस आत्रेय ऋषिकुमार परमहंस भिक्षु तीर्थले पनि त्यही नै सुनेको थियो र सुनिरहेको छ। एउटा आत्रेय उपाध्याय ब्राह्मण नस्लमा प्रादुर्भाव हुने नाताले मैले ती ब्रह्माजीका मानसपुत्र अत्रि, जसको प्रादुर्भाव ब्रह्मजीका नेत्रबाट भएको थियो र उनको वंश गोत्र नस्लमा प्रादुर्भाव हुने नाताले र एउटा एक्लो मागन्ते जीवनको बाटो रोजेर त्यो एउटा प्रकृतिको खुला विश्वविद्यालयमा भिखारीको जीवन बिताइरहेको, त्यहाँ उसले जुन माता तत्त्वको दया, ममता, माया, सम्मानहरूलाई अनुभव गर्ने अवसरहरू पायो र सुख र खुसी दिने मेरो विज्ञान भन्छ कि प्रकृतिसँग सामर्थ्य छ, धरतीसँग सामर्थ्य छ र ती धरतीका प्रकृति अंश चेतन देवी छोरी आमाहरूसँग उनीहरू प्रसन्न भए अथवा उनीहरूको ममता, दया, माया र सम्मानको वातावरण पाइयो भने म आफू स्वयं आफ्नो जीवनलाई देखेर अनुभव गरिरहेको छु कि ती देवी र देवताहरूले पनि ती चेतन देवी आमाहरूका विचारहरूलाई सर्वप्रथम सुन्नुपर्ने रहेछ। किनकि मैले जुन प्रकारको एउटा एक्लो मागन्ते जीवन, अलपत्रिएका तीर्थका जीवनहरू, ती कहाली लाग्दा जीवनहरू र ती तीर्थका अनुभूति र अनुभवहरू अनि एउटा 60 वर्षको विगत ती भौतिक शरीरका जीवनहरू, त्यो भौतिक शरीरमा रहेको प्राण, मन, बुद्धि, ती 10 इन्द्रियहरू, कति कति बेला मैले मेरो मनलाई विचार गरिरहेको हुन्छु, कति कति बेला मैले त्यो बुद्धिलाई विचार गरिरहेको हुन्छु अनि कति कति बेला मैले ती प्राणलाई देख्ने गर्छु। प्राणलाई अनुभव गर्न मैले जब जब मेरा अत्यन्त कठोर परीक्षाहरू भए, अस्वस्थ भौतिक शरीर बन्यो, अस्पतालको बेडमा मृत्युको बाटोमा पछारियो र त्यो मृत्युलाई अनुभव गर्दै पुनः फेरि मलाई के विश्वास जागिरहेको छ भने मैले अन्तिम त्यो लामो सास हे मा पुकार्दै जसरी मैले ती अस्पतालको बेडमा पल्टिएको थिएँ, आज म त्यो जीवन कथालाई स्मरण गर्छु र म देवी देवताहरूलाई पूर्ण विश्वास गर्ने गर्छु। सायद मैले अग्निलाई साक्षी राखेर श्री बुढी गण्डकी र त्रिशुली नदी सङ्गम यो पवित्र तीर्थलाई सम्मान दिने जुन सङ्कल्प बुद्धि प्रेरणाहरू, ती देवकार्य देवालयहरू आज मलाई एउटा अध्यात्म विज्ञानको त्यो वैदिक विज्ञानतर्फ जानका निमित्त सहायक बन्दैछन्। किनकि सायद मैले जुन प्रकारको नेपाली हिन्दू धर्म समाजलाई अनुभव गर्न नपाएको भए र जन्मले ब्राह्मणहरूलाई अनुभव गर्न नपाएको भए मैले वैदिक विज्ञानको बाटो रोज्नै पाउने थिइनँ र त्यो बाटोतर्फ जानै पाउने थिइनँ। मैले मानिसहरूलाई विश्वास गरिनँ, किनकि मेरो 2023 भदौ 7 गते मङ्गलबार बिहान 6:35 त्यो पाल्पाको मेलधाराको त्यो माटोमा यो भौतिक शरीर प्रादुर्भाव हुँदै गर्दा मेरो लग्नका सिंहका सूर्य देखिन्छन् भने चतुर्थका चन्द्रमा जुन वृश्चिक राशिमा छन् र वृश्चिक राशिका स्वामी मङ्गल हुन् र ती मङ्गल 12औं स्थानमा कर्कका नीच भए पनि त्यहाँ गुरु अवस्थित हुनाले गुरुको दृष्टिले मैले एउटा त्यस्तो दैवी विज्ञानको अनुभूतिहरू गर्ने अवसरहरू पाएँ। कति कति बेला मैले ती विगतका सम्पूर्ण जीवनहरूलाई स्मरण गर्छु र म वैदिक विज्ञानतर्फ जानका निमित्त प्रेरणा दिने ती मेरा आत्रीय पूर्वज ऋषिहरू जुन अत्रि, अनुसुईया, योगेश्वर दत्तात्रेय, ऋषि दुर्वासा, यस्तै यस्तै यस वंशमा, यस नस्लमा, यस गोत्रमा अनन्त सिद्धहरूको परम्परा भएका नाताले मलाई यी तीर्थहरूले दया पनि गरेका छन्, सम्मान पनि गरेका छन्, माया पनि गरेका छन् र उनीहरूले दिएको ममताले मलाई जुन प्रकारको वातावरण प्राप्त भयो त्यो वातावरण अत्यन्त अनमोल प्राप्त भयो। किनकि सायद मैले त्यो सोचेको पनि थिइनँ कि म चक्रतीर्थ काली गण्डकीको त्यो काखलाई छोडेर श्री बुढी गण्डकी र त्रिशुली यो नदी सङ्गमलाई सम्मान दिनका निमित्त दर्शन गर्न आउनेछु। मैले सोचेको पनि थिइनँ कि श्री बुढी गण्डकी र त्रिशुली मेरो इष्ट गौरी र शङ्करको पवित्र तीर्थ हो। मैले यो पनि जानेको थिइनँ कि बुढी गण्डकी यशोधारा हुन् र त्रिशुली धर्मधारा हुन् र यी दुवै नदीहरूको सङ्गममा मैले अग्निलाई साक्षी राखेर देवकार्य देवालयहरू सङ्कल्प बुद्धि प्रेरणाको निमित्त पाउनुपर्नेछ। ती सब वातावरणहरू आजको मितिसम्म जे जस्तो वातावरणहरू र मैले जुन प्रकारका जीवनका असफलता अनुभवहरू र मलाई जुन प्रकारको दैवले परीक्षाहरू लियो, जब जब उसले परीक्षा लिएका विषयहरूलाई सम्झन्छु तो म महावीर हनुमानलाई पनि स्मरण गर्छु र परीक्षा दिनमा निपुण ती जानकी किशोरी देवी सीतालाई पनि स्मरण गर्छु र म ती देवी द्रौपदीलाई पनि स्मरण गर्छु। त्यति मात्र होइन कि हाम्रो वैदिक सनातन धर्ममा जे जति पनि गुरुहरूको परम्परा छ त्यहाँ आफ्नै धर्म संस्कृतिबाट अत्यन्त कठोर विरोधाभासका वातावरणहरू आउनु र अनादर गरिनु, उपेक्षाहरू गरिनु, यो त तिनै देवी देवताहरूको परीक्षाको विषय हो। मैले त्यही नै बुझेका नाताले मलाई भौतिक विकासतर्फ जानु छैन, मलाई त अध्यात्म विज्ञानको त्यो जीवन विधिह मुक्तितर्फ जानु परेकाले मैले कहिलेकाहीँ यी विचारहरूलाई इतिहासका लागि स्मरण होस् भनेर पठाइरहने गर्दछु। र म एकान्तमा बस्दै गर्दा मैले सबभन्दा बढी यो मेरो भौतिक शरीरलाई माता तत्त्वको गर्भमा त्यो उनीहरूको प्रकृतिको धरतीको अंश त्यो गर्भ जहाँ डिम्ब अण्ड रज त्यहाँ परेको बीज रस एउटा पुत्र सन्तान अङ्कुर। अनि आज म यो भौतिक शरीरको साकार स्वरूपलाई देख्दै गर्दा मैले त आश्चर्य मान्नु पर्दैन कि प्रकृतिमा कुनै पनि कार्यहरू असम्भव छन्। सायद त्यसैले होला मलाई एउटा वैदिक विज्ञानतर्फ जान प्रेरणा दिइएको छ। र म जुन तीर्थलाई श्री बुढी गण्डकी र त्रिशुली नदी सङ्गमलाई सम्मान दिन जुन अग्निलाई साक्षी राखेर देवकार्य देवालयहरूको सङ्कल्प बुद्धि प्रेरणाहरू पाइरहेको छु, ती देवालयहरूमा जो कोही पनि जघन्य अपराधीहरू धरतीको मूल्याङ्कनमा, अग्निको मूल्याङ्कनमा, तीर्थको मूल्याङ्कनमा तिनीहरूलाई एक एक चिनिसकेपछि प्रकृतिको न्याय बमोजिम उनीहरूले यसरी सजाय दिन्छन् कि त्यो सजाय एउटा जघन्य अपराधीलाई जुन प्रकारले उसका वंशहरू पिण्ड पानी दिनेसम्म पनि नरहेर अन्तत उजाडिने गर्छ, त्यस्तै उजाड्न सक्ने सामर्थ्य साँची रहेका अग्निसँग पनि छ। साँची रहेकी र सम्मान पाउन योग्य ती धरतीसँग पनि छ र श्री बुढी गण्डकी र त्रिशुली नदीसँग पनि छ। र जुन देवकार्य देवालयहरू र त्यहाँ रहने देवी र देवताका प्रतीकात्मक मूर्तिहरू, त्यो त एउटा भावना र कल्पनाको सोच साथ मैले मेरा इष्टहरूलाई स्मरण गरेर जुन वातावरणहरू बनाएँ, जनसहयोगले जुन वातावरण बन्यो त्यो अत्यन्त सुन्दर छ। तर विघ्न र बाधा गर्न त्यहाँ नायिके र नेता बन्न कोही पनि गयो भने यो आवाजहरू स्पष्ट छ कि त्यहाँ अग्निको दृष्टि, धरतीको दृष्टि र तीर्थको दृष्टिमा कोही पनि सङ्कल्प गरिएको कार्यमा नायिके र नेता बन्ने चेष्टाहरू देखियो भने यो स्पष्ट छ त्यो वंश कालान्तरमा गएर पिण्ड पानी दिनेसम्म पनि नरहेर नष्ट भएर जानेछ। यी आवाजहरू ताम्रपत्रमा अहिलेदेखि लेखेर राखे पनि हुन्छ, तर तत्कालमा तिनीहरू जतिसुकै उदण्ड, दुर्जन, जघन्य अपराधी जे जस्तो चरित्र र व्यवहारहरू गरे पनि धरतीले उनीहरूलाई केही पनि नगर्ने, किनकि ती जीवहरूको कर्महरूलाई भोग्न दिनुपर्ने एउटा जैविक विधिको न्याय र नियमअनुसार न त अग्निले केही गर्न सक्ने रहेछन्, न त तीर्थले नै केही गर्न सक्ने रहेछन्। किनकि मेरो वैदिक विज्ञानले त्यही देखिरहेको छ कि हामी केवल सङ्कल्प गर्ने हो, हामीले भीष्म प्रतिज्ञा र सङ्कल्प गर्ने हो। हामी गोर्खा राज्य नेपालको हितका लागि र हाम्रो वैदिक सनातन धर्मको पुनरुत्थानका निमित्त हामीले हर प्रयास गर्दै रहँदा त्यहाँ जो कोही पनि अग्निको दृष्टिमा, धरतीको दृष्टिमा र हाम्रा इष्ट देवी र देवताहरूको दृष्टिमा दोषीहरू देखिए भने केवल म जहाँबाट बोल्दैछु त्यहाँ भन्दै छैन, यो समस्त विश्व मानव जातिलाई नै एउटा प्रकृतिको न्याय र नियम छ कि उसले सत्य र धर्मलाई जानिरहेको हुन्छ र समय र परिस्थिति आउँदा उसले अनेक प्रकारले नष्ट पार्ने गर्दछ। सायद त्यसैले होला आज विश्व मानव विकास, त्यो भौतिक आविष्कारहरू, ती आणविक परमाणु विकास र ती डिजिटल कम्प्युटर विकासहरू, ती हाम्रा एसियाका मध्ये पश्चिमी देशहरू र त्यहाँ जुन प्रकारको ड्रोन र मिसाइलहरूका ती बारुदहरू आज हामी निरन्तर देखिरहेका छौँ। यो एउटा विश्वको भयावह सङ्कटकालीन परिस्थिति हो र हामी एउटा गोर्खा राज्य नेपाल, हिमालयको काखमा अवस्थित पहाड तराई र मधेसले सुसज्जित अत्यन्त प्रकृतिको सुन्दर राष्ट्र, जहाँ हिम नदीहरू सलबलाइरहेका छन्, जहाँ प्रकृतिको सम्पदा अत्यन्त सुन्दर छ, त्यो राष्ट्रमा हामीले जुन प्रकारले एउटा वेदको उर्वर भूमि र हाम्रो वैदिक सनातन धर्मको मूल थलोको रूपमा हामीले प्राप्त गरेका थियौँ, त्यहाँ जन्मले ब्राह्मणहरू नै जब जघन्य अपराधी हुन थाले, जब ती ब्राह्मणहरू नै भ्रष्ट, पतित र मतवाली हुन थाले, अनि हाम्रो वैदिक सनातन धर्म सङ्कटतर्फ नजाओस् त्यो त हुनै सक्दैन। र हाम्रो नेपाली हिन्दू धर्म समाज आज जुन प्रकारले यहाँको बहुदलीय राज्य शासन र त्यसको दलीय भागबन्डा र त्यसको जुन प्रकारको व्यथितिको राज्य शासन जसले आज यो राष्ट्र सङ्कटतर्फ गइरहेको छ र हाम्रो सामाजिक, धार्मिक, आर्थिक र राजनीतिक जुन परिवेशहरू छन् त्यो अलपत्र, लथालिङ्ग, जथाभावी, छताछुल्ल भइरहेको छ। यी विषयहरू मैले मेरो आफ्नो जीवन र प्रकृतिको त्यो जैविक जगतलाई बुन्न जाँदै गर्दा बोली नै रहनुपर्ने हुन्छ, किनकि हामी त्यो विज्ञानलाई देख्न खोजिरहेका छौँ जो विज्ञानसँग अग्नि छ, जुन विज्ञानसँग वेद छ, जुन विज्ञानसँग ब्राह्मणहरू छन्। ब्राह्मण जन्मले होइन, ब्राह्मण कर्मले। ब्राह्मण हो त उसले आफ्ना ऋषिहरूका वैदिक शास्त्रहरूलाई अनिवार्य रूपले स्वाध्याय, शिक्षा र अनुशासन ग्रहण गर्नै पर्छ। एउटा आत्रेय उपाध्याय ब्राह्मण नस्लमा प्रादुर्भाव हुने नाताले मैले यो राष्ट्रको हितका लागि र वैदिक सनातन धर्मको लागि जुन भीष्म प्रतिज्ञा र सङ्कल्प लिएको छु, त्यो भनेको नेपाली हिन्दू धर्म समाजलाई शोधन गर्ने र जन्मले जे जति पनि ब्राह्मण छन् तिनीहरूलाई शोधन गर्ने। यो कार्य विज्ञानलाई सफल पार्न मलाई देवी र देवताहरूको अत्यन्त आवश्यक परेकाले मैले सर्वेश्वरी धरती माता, उनै हामी सबैकी देवी हुन् र ती देवदूत अग्नि देवता, ती देवी र देवताहरूको अग्रगण्य देव सेनानी हुनाले म यिनीहरूलाई हार्दिक नमन र प्रणाम गरिरहन्छु। त्यस्तै गरेर जल, वायु, चन्द्र, सूर्य, प्राण र आकाश, मैले यी विचारहरू पुनः पुनः किन पस्किरहेको छु भने कि हामीले जनचेतना दिनका लागि यी विषय सामग्रीहरू पठाइरहेका छौँ। कुनै विवाद गर्न, कुनै तर्क गर्न र कुनै अनर्थ गर्नका लागि होइन। हामी जुन प्रकृतिको विज्ञानको अगाडि पुग्यौँ, जहाँ हामीले प्रकृतिको जैविक विविधताहरूलाई देख्यौँ, जहाँ हामीले आफ्नो मानव शरीरलाई माता तत्त्वको गर्भमा त्यो डिम्ब अण्ड रजमा परेको बीज रस, त्यो अङ्कुर अनि त्यो माताको ममता, दया, माया र सम्मान, अनि त्यो मानव जीवन, त्यो अङ्कुर, ती कोमल ओठहरूमा ती स्तन अमृत दुध धाराहरू, प्रकृतिलाई देख्न सिकौँ कि प्रकृति सत्य बोल्छ। तपाईँ शास्त्रतर्फ नजानुहोस्, शास्त्र त हामीहरूले अनुभव गरेका विषयहरू हुन्। त्यो समयको अपेक्षा राख्छ, त्यसले परिस्थितिको अपेक्षा राख्छ र त्यसले धर्म र सत्यको अपेक्षा राख्दछ। जब जब धर्मको ह्रास र अधर्मको वृद्धि हुन थाल्छ त्यति बेला ती शास्त्रहरू कुनै पनि काम लाग्दैन, फेरि पुनः नयाँ शास्त्रहरू लेखिन्छन्। त्यसै कारणले त तपाईँको रामायण महाभारत, ती 18 पुराणहरू, ती 18 उपपुराणहरू, ती वेद, वैदिक वेदान्त शास्त्रहरू तपाईँ जतातिर पनि अध्ययन गर्दै हुनुहुन्छ र बुझ्दै हुनुहुन्छ भने तपाईँ केवल आफूलाई बुझ्ने प्रयास गर्नुहोस्। तपाईँ आफूले जैविक प्रकृति जगतलाई देख्ने प्रयास गर्नुहोस्। तपाईँ आफूले आफ्ना देवी र देवताहरूको विषयमा निश्चयात्मक बुद्धि राख्नुहोस्। मैले त अग्निलाई साक्षी राखेर देवकार्य देवालयहरूको सङ्कल्प बुद्धि प्रेरणा पाएका नाताले मलाई के थाहा भयो भने कि हाम्रो नेपाली हिन्दू धर्म समाज अत्यन्त जडवादी र हिन्दू जड संस्कारतर्फ गइरहेको छ। र उनीहरूलाई म स्पष्ट शब्दले भन्नुपर्छ भने कि हामीले हाम्रा ऋषिहरूका वैदिक शास्त्रहरूलाई शिक्षा, अनुशासन र जनचेतना दिनेतर्फ हामीहरू गुरुकुलको वातावरणतर्फ जाने गरौँ। अन्य जे जति पनि हाम्रा वैदिक शास्त्रहरू, हाम्रा प्राचीन ऋषिहरूका अनुभव शास्त्रहरूलाई काखी च्यापेर बाजा गाजा बजाउँदै धर्मको व्यापार गर्नका निमित्त र पैसा बटुल्नका निमित्त जहाँसम्म गइँदैछन् ती सबका सब आजको राष्ट्रिय परिस्थिति र आजको हाम्रो नेपाली हिन्दू धर्म समाजको पतन परिस्थिति अनि हाम्रो वैदिक सनातन धर्मको जुन प्रकारको सङ्कटकालीन परिस्थिति र आजको जुन प्रकारको बहुदलीय राज्य शासन र त्यसको जुन प्रकारको दलीय भागभन्डाको परिस्थितिमा अब हामी शोधन हुन अत्यन्त आवश्यक छ। अब हामी सुध्रनु अत्यन्त आवश्यक छ, किनकि गोर्खा राज्य नेपालभित्र विश्व राजनीतिका साथमा अनेक प्रकारका यहाँको बहुदलीय राज्य शासनका साथमा धर्मको व्यापार गर्नेहरू र धर्मको बाटो लिँदै हाम्रो नेपाली समाजलाई भान्न जानेहरू अब अत्यन्त बढिरहेको छ। र त्यो लस्करहरूलाई हामीले देख्यौँ भने हामीलाई त्यो दिन स्मरण आउँछ कि आद्य शङ्कराचार्यले जुन भरतवर्षलाई एउटा वैदिक सनातन धर्मको पुनरुत्थान गर्नुभयो, त्यसपछि त्यही भारतवर्षमा र त्यसका छिमेकी राष्ट्रहरूमा जुन प्रकारले मुस्लिम राज्य शासन आयो त्यति बेला पनि हिन्दूहरू नै परिवर्तन भए। जब त्यहाँ क्रिस्चियन राज्य शासन आयो त्यति बेला पनि हिन्दूहरू नै परिवर्तन भयो। त्यसैले हामीले हाम्रा गुरुहरूलाई नै शोधन गर्नुपर्छ र हामीले हाम्रा गुरुहरूलाई नै विरोध गर्नुपर्छ, किनकि उनीहरू सही बाटोमा हिँडिदिएनन् र धर्मलाई व्यापार गरेर उनीहरू आफ्नो महत्वाकांक्षालाई बढाउन गइदियो भने के हुन्छ? त्यो त मैले अग्निलाई साक्षी राखेर तीर्थलाई सम्मान दिन जुन देवकार्य देवालयहरूको सङ्कल्प बुद्धि प्रेरणाहरू पाएर एउटा चक्रतीर्थ काली गण्डकीबाट श्री बुढी गण्डकी र त्रिशुली नदी सङ्गममा आएको त्यो यथार्थ परिस्थितिले मलाई के बोध गरायो भने कि हाम्रो नेपाली हिन्दू धर्म समाजलाई अत्यन्तै शोधन गर्नुपर्ने भयो र ती जन्मले ब्राह्मणहरूलाई अत्यन्तै शोधन गर्नुपर्ने भयो। र तपाईँहरूले भन्नुहोला कि हिन्दू हिन्दूकै विरोध गर्छन्, त्यसो होइन कि वास्तवमा आजसम्मको हाम्रो इतिहासलाई कसैले बुझ्यो भने कि हाम्रो जुन प्रकारका इतिहासहरू बोलिरहेका छन् त्यहाँ गद्दारी गर्ने अरू कोही पनि देखिएका छैनन्। तपाईँलाई यो कुरो सुन्दा आश्चर्य लाग्न सक्छ, तर आश्चर्य नमान्नुहोस् कि यो सत्य र यथार्थ हो। तर हामी जनसमाजतर्फ जान खोजिरहेका छैनौँ। हामीले त हाम्रो वैदिक विज्ञानको एउटा आत्रेय उपाध्याय ब्राह्मण नस्लमा प्रादुर्भाव हुने नाताले ती अग्नि देवतालाई स्तुति र आह्वान गर्दै, ती धरती मातालाई स्तुति र आह्वान गर्दै, ती जल, वायु, चन्द्र, सूर्य, प्राण र आकाशलाई आह्वान गर्दै हामी त्यो वैदिक विज्ञानको बाटो हुँदै अग्नि, वेद र ब्राह्मणहरूको सहकार्यबाट जुन प्रकृतिको सिद्धि र शक्तिहरूको विषयमा हामीलाई हाम्रा ऋषिहरूले वैदिक शास्त्रहरूमा सङ्केत गरिएका शिक्षाहरू छन्, हामी त्यहाँसम्म पुग्नु छ भन्दै अहिले म मेरा आवाजहरूलाई यतै राख्न जाँदा ती पृथ्वीका अंश जुन प्रकृतिका स्वरूपहरू, ती चेतन देवी आमाहरू जो विश्व मानव जातिलाई आफ्नो गर्भमा उनीहरूले अङ्कुर, संरक्षण र सुरक्षा दिन सक्छन्, त्यस्ता समस्त विश्वदेवी चेतन छोरी आमाहरूका वरदा हातमा हार्दिक नमन गर्दै आजको यो विषय वस्तु सामग्रीलाई यतै राख्छु। देवी प्रपन्नार तियरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसिद्ध विश्वेश्वरी पाई विश्वं तमेश्वरी देवी चराचरस्य। हस्, धन्यवाद।